देउसी खेल्ने क्रममा राम्रै दक्षिणा पाउनुभएछ।
हिमाल श्रीमा अग्लिरहेछु, समात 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 मलाई।
होइन, घमण्डी भन्दाखेरि पनि उहाँलाई त्यो गीत मन परेको रहेछ। पहिले सुरुमा माग्नुभयो माग्नुभयो, नदिएपछि त अब जबरजस्ती नै खोसेर लानुभयो कि। अनि अगाडि गएर बसिराख्नु भएको रहेछ कि। अनि त्यहाँदेखि म त्यो मन्दिर एक राउन्ड लगाएर फिर्न लागेको थिएँ, बाटोमा उहाँले बोलाउनु भएको।
अब त्यो अरू त सोच्नै भएन। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ।
त्यही।
ए एक पाथी मकै दुई पाथी कोदो खट्टैमा पिनेर आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर।
घटैमा पिने आइपुगे म त हजुरलाई भेट्न घर धन्दा चिनेर।
ल ठिक छ ठिक छ, हामी यति नै सानो तिनचोटि प्रयास। दिदीले तिनचोटि ट्राई गर्नुभयो, तिनटै सुरमा होइन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके टिभ नेपालमा। म हो टिका। यतिखेर हामी ट्याक्क सत्यनारायण दाईको घरमा छौँ। आज इन्टरभ्यू अलिक रमाइलो हुनेवाला छ, किनभने हामीसँग सदा सत्यनारायण दाई पछिल्लो समय सोसियल मिडिया, युट्युबतिर एकदमै अनलाइन मिडियातिर एकदमै छाइराख्नु भएको छ। विशेष गरी उहाँको आवाजको चौतर्फी प्रशंसा भइरहेको छ र यसै क्रममा आज हामी यहाँ छौँ र आज हामीसँग सत्यनारायण दाई सँगसँगै उहाँको श्रीमती हुनुहुन्छ शर्मिला दिदी पनि हामीसँग हुनुहुन्छ। एकदम रमाइलो मान्छे हुनुहुन्छ। आजको इन्टरभ्यू एकदमै रमाइलो हुनेवाला छ, अन्तिमसम्म हामीलाई हेर्नुहोला। गीत सङ्गीत छँदैछ, सत्यनारायण दाई हुनुहुन्छ, हार्मोनियम छ, साथमा सत्यनारायण दाईको श्रीमती पनि हुनुहुन्छ। र सुरुमा म स्वागत गर्न चाहन्छु, सुरुमा मैले दिदीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
दाईलाई पनि स्वागत छ।
धन्यवाद।
दाईलाई सोधेँ, पछिल्लो समय एकदमै धेरै मिडियाहरू आइराख्नु भएको छ, कस्तो भइरहेछ?
हजुर, खुसी लागिरहेछ, एकदम आनन्द लागिरहेको छ। आफ्नो मनका कुराहरू, मनमा लागेका कुराहरू र गाउन मन लागेका गीतहरू गाउन सुनाउन पाएको छु। एकदम खुसी लागिरहेको छ भनौँ।
दिदी कस्तो लागिरहेछ पछिल्लो समय अब आफ्नो श्रीमानलाई जताततै अनलाइन मिडियातिर देख्दाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ।
भिडियोहरू हेर्ने गर्नुभएको छ?
म त कन्टिन्यू हेर्छु नि भिडियोहरू त।
भिडियोहरू हेरिरहनु भएको छ, कस्तो लाग्छ उहाँको स्वर चाहिँ?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। ठिक छ, आज पारिवारिक गफ हुनेछ, साथै उहाँको भनौँ न विवाहका कुराहरूदेखि लिएर उहाँको सम्भव त लाग्छ तपाईँहरूको लभ म्यारिज हो दिदी?
हजुर।
लभ म्यारिज कति भयो विवाह भएको?
19-20 वर्ष भयो।
19-20 वर्ष भइसक्यो है।
हजुर।
19-20 वर्ष पछाडि अहिले एकाएक दाई हिट हुने भइराख्नु भएको छ होइन?
हजुर, भन्नुपर्छ।
भिडियोमा हेरेर र सामुन्ने हेर्दाखेरि कस्तो लाग्छ दाइलाई? मलाई भिडियोमा हो
उस्तै हुनुहुन्छ। उस्तै लाग्छ।
विवाह भएको 18 वर्ष, 19 वर्ष, 20 वर्ष भइसकेको छ।
20 वर्ष। हजुर।
तपाईँले पहिलोचोटि उहाँको गीत सुन्दा चाहिँ कस्तो लाग्यो अथवा उहाँलाई गुनगुनाइरहेको चाहिँ कसरी थाहा पाउनुभयो?
उहाँ पहिलेदेखि नै सङ्गीतहरू सिक्नुहुन्थ्यो, त्यो थाहा थियो होइन, गीतहरू गाउनुहुन्थ्यो, त्यस्तै हो। अब काठमाडौँ बस्दाखेरि एउटा प्रोग्राममा भेट भएको थियो, एउटा देउसी भैलो प्रोग्राममा, त्यही हो।
भनेपछि देउसी भैलो कार्यक्रमबाट सुरुवात भयो होइन?
हजुर।
दाइले के गर्दै हुनुहुन्थ्यो त्यतिखेर देउसी खेल्दै आउँदा? दाइ देउसी भनिरहनु भएको थियो कि भट्याइरहनु भएको थियो?
होइन, यस्तो थियो, एउटा दार्जिलिङको आन्टी हुनुहुन्थ्यो, अनि उहाँ दिदी आन्टीसँग अनि उहाँ दुईजना पहिलेदेखि नै परिचित हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि हाम्रो घरमा आउनुभएको थियो। आन्टीहरूले भन्नुभएको थियो यसपालि प्रोग्राम गर्नुपर्छ सबैजना मिलेर भन्नुहुन्थ्यो, त्यति बेला भेट भएको हो।
देउसी खेल्ने क्रममा, देउसी खेल्ने क्रममा राम्रै दक्षिणा पाउनुभएछ होइन?
हजुर।
यो त राम्रो हो।
यस्तो भयो कि मलाई चाहिँ पैसाको खाँचो थियो होइन, मैले चाहिँ पैसा मागेको थिएँ। तर अब के भन्छ, लक्ष्मी माताले चाहिँ अब यतातिर जीवनसाथी चाहिँ दिनुभयो कि अब बेटी स्वरूप होइन।
भेटी स्वरूप, त्यही त दक्षिणा।
हजुर हजुर, दक्षिणा हजुर,
दक्षिणा, यस्तो दक्षिणा पाउँछु भनेर तपाईँले कहिले सोच्नु भएको थियो कि थिएन?
त्यो मैले त्यतिखेर चाहिँ सोचेको थिइनँ।
जुन दिन देउसी खेल्न आउनुभयो नि दिदी रुम घर उहाँनिर रुममा बस्नु भएको थियो होइन?
रुममा हो।
देउसी खेल्न आउँदा अब त्यति ठुलो काठमाडौँमै होला सायद होइन?
हजुर, काठमाडौँमै हो।
काठमाडौँमा कसरी उहाँहरूको घरसम्म पुग्नुभयो त? उहाँहरू बसेको ठाउँसम्म चाहिँ दाइ कसरी पुग्नुभयो?
यस्तो थियो, उहाँ एकजना दार्जिलिङको दिदी हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि उहाँहरू चाहिँ नजिक नजिक बस्नुहुँदो रहेछ होइन। अनि त्यहाँदेखि म चाहिँ त्यति बेला हाँडी गाउँ बस्थेँ। अनि त्यहाँदेखि अब उहाँ दिदीहरूसँग आउने जाने गर्दाखेरि अब उहाँहरूसँग पनि भेट हुन्थ्यो र उहाँ दिदीलाई चाहिँ त्यो राधा भन्ने एकजना दिदी हुनुहुन्थ्यो, राधा बान्तावा, उहाँलाई चाहिँ यहाँ शर्मिलाहरूले चाहिँ आन्टी आन्टी भन्नुहुँदो रहेछ, भन्दो रहेछ त्यतिखेर। अनि त्यहाँदेखि आन्टीलाई भेट्न आइरहनुहुन्थ्यो उहाँ पनि। अनि त्यहाँदेखि अब मेरो चाहिँ त्यो राधा दिदी र मेरो चाहिँ कोठा भनेको नजिक थियो, नजिक नजिक थियो। अनि त्यो भएको हुनाले गर्दाखेरि उहाँहरूसँग भेट भइरहन्थ्यो हाम्रो।
पहिलो भेट चाहिँ देउसी खेल्ने क्रममै भएको हो अथवा त्योभन्दा अगाडि पनि भएको थियो?
त्योभन्दा अगाडि भएको थिएन।
त्योभन्दा अगाडि थिएन है?
हजुर
तिहारमा धेरैलाई चेली माइती जुराइदिन्छन् है विशेष गरी, तर तपाईँलाई त है श्रीमती।
हजुर, मेरो चाहिँ एकदम अचम्मै लाग्दो भयो।
त्यो देउसी खेल्न आएको दिन तपाईँहरू अब धेरै बेर त बस्नु भएन होला पक्कै, किनभने दक्षिणाकै कुरो हुन्छ, धेरैतिर घुमौँ भन्ने हुन्छ, रमाइलो गरौँ भन्ने हुन्छ होइन?
हजुर,
दिदीहरू बसेको ठाउँमा चाहिँ कति टाइम चाहिँ बस्नु भएको थियो देउसी खेल्ने क्रममा?
यस्तो हो, त्यो भनेको चाहिँ अब
यस्तो बस्ने भन्दाखेरि पनि हामी धेरैजना मिलेर यस्तो गरेर ग्रुप बनाएर अनि देउसी खेल्न चाहिँ अर्को घरमा जाने चाहिँ भन्ने त्यस्तो थियो क्या।
ए तपाईँहरू भेला भएर चाहिँ जानुभयो
अँ अँ
हजुर
देउसी भनेपछि त्यहाँ गएर घरमा देउसी खेल्ने भन्दा पनि देउसी खेल्न हिँड्दाखेरि चाहिँ
अँ अँ त्यो हिँड्दाखेरि चाहिँ अनि त्यहाँदेखि सबैजना भेला भयो, हाम्रोमा चाहिँ भेला हुन्थ्यो। अनि त्यहाँदेखि उहाँहरू आउनुहुन्थ्यो। अनि त्यहाँदेखि त्यसरी भेला हुँदाखेरि चाहिँ अनि हामीहरू अनि भेट भएको हो। त्यो यसरी एक ठाउँमा देउसी खेलेर त्यो घरमा भेटेको चाहिँ होइन।
देउसी खेल्ने भनेपछि चिनजान भएर ग्रुप बनाएर देउसी खेलेर हिँड्ने क्रममा भयो, भेट भयो।
हजुर। अँ हजुर।
हजुर,
अनि
अनि त्यसरी ग्रुप बनाएर हिँड्ने उसमै सिलसिलामा अनि त्यहाँदेखि राधा आन्टीले चाहिँ उहाँलाई चिन्नुभएको रहेछ। अनि त्यही दिन बेलुका लिएर आउनुभयो, त्यही दिन हामीहरू देउसी खेल्न हिँडेको।
ए अनि तपाईँहरू बिच बोलचाल चाहिँ त्यही दिनदेखि सुरु भयो है?
बोल्न पनि खासै बोलिएन। हाम्रो आन्टीले भन्नुहुन्थ्यो, एउटा लाइट थियो कि
हजुर हजुर हजुर।
त्यो पछिसम्म पनि थियो क्या, यस्तो त्यो एउटा क्यासेट बज्ने अनि एकपट्टि लाइट बल्ने क्या, हो त्यो बोकेर हिँड्नुहुन्थ्यो।
ओ
अनि त्यहाँदेखि हामीहरू बोकमा मेरो पनि थियो। अनि भरे एउटा त्यस्तै खालको बज्ने खालकै थियो, बजाएर हिँड्नुपर्ने।
त्यस्तै खालको थियो कि अर्को खालको बज्ने खालको?
अनि त्यहाँदेखि
जे सेलेक्सन चाहिँ दुईजनाकै मिल्दो रहेछ होइन पहिलेबाट, उहाँसँग पनि बज्ने खालको, तपाईँसँग पनि बज्ने खालको।
चाहिँ त्यो शम्भु राईको गीत हो कि कसको गीत हो त्यो चाहिँ मलाई त्यति उ भएन। उहाँको गीत बजिरहेको थियो, उहाँले खोसेर लानुभयो क्या।
खोसेर लानु माग्नु भएन?
अन्त होइन मलाई दिनु भनेर भन्नुभयो होइन। अनि हामी अब पहिलोचोटि भेट भएको, अब म पनि त्यति उ नगर्ने क्या, दिन्न मलाई भनेर भन्नुभयो।
ए
अनि मैले दिइनँ क्या, नदिँदाखेरि खोसेरै लानुभयो क्या। अनि त्यहाँदेखि त्यस्तो त्यस्तो होइन, घमण्डी भन्दाखेरि पनि उहाँलाई त्यो गीत मन परेको रहेछ।
घमण्डी हुनुहुन्छ है क्या, जिद्दी?
पहिले सुरुमा माग्नुभयो माग्नुभयो, नदिएपछि त अब जबरजस्ती नै खोसेर लानुभयो कि।
जबरजस्ती होइन? भनेपछि रमाइलो भएछ त्यो दिन होइन? दिउँसो खेल्न जानुभएको थियो कि राति?
हुन्छ। राति।
रातिको समयमा थियो।
हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै कसरी चाहिँ मायामा परिणत भयो त? दिदीले भन्ने कि दाइले भन्ने? ल दाइबाट सुनौँ।
मै भनिदिन्छु ल, ऊ भन्दैन।
ल ल ल ल ल ठिक छ।
अनि त्यहाँदेखि कि अनि त्यसरी देउसी भैलोहरू कार्यक्रमहरू सकियो होइन। अनि त्यो सकेपछि चाहिँ अनि त्यहाँदेखि पछि पछि आन्टीहरूसँगै हाम्रो घरमा आउने जाने भयो होइन। अनि त्यति बेलादेखि।
विशेष गरी लभ पर्यो है।
हजुर।
कसले सुरुमा कुरा निकाल्यो त? अब म मन पराउँछु भन्ने खालको अभिव्यक्ति चाहिँ कसले दियो पहिला?
यसो दाईको लजाउने बानी हेर्दाखेरि त दिदीले पो भन्नुभयो कि जस्तो पनि देखिने होइन,
अब
कोबाट कुरा आयो त यो माया माया हुन्छ नि,
यस्तो भयो, अब कसैलाई मन पराउँछु म, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू त भएन होइन। खै के भयो,
कसरी चाहिँ लभ पर्यो त?
त्यत्तिकै अब बोल्दै जाँदाखेरि अब मलाई नि उहाँ मन पर्थ्यो, त्यस्तै हो।
लगभग 20 वर्ष अगाडि होइन?
हजुर, बिर्सी पनि सक्यो कसरी लभ पऱ्यो के भयो भनेर।
दाइले त्यति बेला शम्भु राईको गीत एकदम दाइलाई मन पराउनु भएको थियो होइन त्यो गीत
अँ, त्यो एउटा गीत थियो, कुन गीत?
शम्भु राई सरको चाहिँ होइन, जितेन राईको गीत हो, जितेन
ए खोइ कसको हो नि
तपाईँले बजाउनु भएको थियो होइन?
राईज्यूले गाउनुभएको।
मैले बजाएको थिएँ।
दाइलाई याद छ त्यो ट्याक्कै अहिले?
थाहा छ, मलाई मन पर्थ्यो।
ल त्यतिखेर सम्झेर थोरै दिदीको छेउमा गुनगुनाइदिनु न।
मालिङ्गो काटिनी लै लै बिनायो बाजा, कर्दैले कपेरा एनी हजुर, कर्दैले कपेरा एनी हजुर, भेटघाटै हुँदा नि लै लै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। यो म आजभोलि त गाउँदिनँ कि पहिलाकै।
यस्तो राम्रो गीत रहेछ, गीतले पनि धेरै कुरा बोकिरहेको रहेछ होइन, बोकिरहेको रहेछ त्यहाँनिर।
हजुर
त्यो गीतले पनि त्यही भनिरहेको, अब हल्का दाईको नजर पनि दिदीप्रति गएको थियो होला होइन।
हजुर, त्यस्तै त्यस्तै के भयो
त्यो कतिपय कुराहरू होइन मुखले भन्न नसकेको कुराहरू गीत मार्फत पनि भन्न सकिन्छ।
होइन। हुन चाहिँ मलाई यो गीतहरू एकदम जीवित लाग्छ मलाई। यो गीतहरू भनेको चाहिँ अब जबसम्म एउटा यो संसार रहन्छ अनि एउटा साङ्गीतिक एउटा दुनियाँ रहन्छ तबसम्म यो गीतहरू कहिले पनि मर्दैन जस्तो लाग्छ मलाई। यति अमर छ यो गीतहरू। त्यति बेला पनि म त्यति नै मन पर्थ्यो मलाई चाहिँ है। तर अब अहिले पनि मलाई त्यति नै मनपर्छ यो गीत।
यिनीहरू सदाबार अमर रहन्छन् है।
हजुर हजुर, एकदम सदाबहार गीतहरू हुन्। गीत भनेको यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ।
ओके ठिक छ। दाईको आवाज चाहिँ दिदीलाई कस्तो लाग्छ चट्ट सुन्दाखेरि?
ठिकै लाग्छ, राम्रै लाग्छ। अब पहिलेदेखि सुनिराखेको हो, त्यही भएर पनि अब मनपर्छ भन्नुपर्छ।
दाइले लभ पर्दाखेरि चाहिँ कतिको सुनाउनुहुन्थ्यो गीतहरू?
सुनाउनु हुन्न थियो कहिलेकाहीँ।
तपाईँले चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो हुन्न थियो?
हजुर,
तपाईँले चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो हुन्न थियो मेरो लागि पनि गाइदिनु पर्यो भनेर?
गर्दैन थियो, अब उहाँको टाइम पनि हुँदैन थियो होइन। अब त्यति बेला अब क्लास जाने बिहान, अनि त्यहाँदेखि फेरि दिउँसो आफ्नो ड्युटी जाने, अब भेट हुने भनेको बेलुका हो, बेलुका थाकेको हुन्थ्यो। अब गीतहरू गुनगुनाइ चाहिँ रहनुहुन्थ्यो। अब यसरी नै गाउनु मलाई मेरै लागि भनेर गाउनु भनेर चाहिँ म कहिले पनि भन्दैन थिएँ।
कति वर्ष लभ पर्यो? कति वर्षसम्म चाहिँ अफियर चलिरह्यो त?
ठ्याक्कै 9 महिना होला हौ।
9 महिना भनेपछि 9 महिना अफियर चले पछाडि चाहिँ होइन त्यहाँभन्दा उता चाहिँ अफियर रहन पाएन होइन?
पाएन।
हुन्छ नि त्यो चट्ट कति कुरा चाहिँ नभनेर पनि मिठा हुन्छन् भने जस्तो होइन।
हजुर
तपाईँहरू बिचमा चाहिँ लभ परिसकेपछि यो अहिले पछिल्लो समय मोडर्न लभ अब जस्तै प्रपोज गर्नेदेखि लिएर हुन्छ नि यस्ता कुराहरू हुन्छ, त्यो बेला चाहिँ प्रपोजहरू भन्ने कुराहरू थियो थिएन? तपाईँले गर्नुभयो कि भएन? हुन्छ नि फर्मल्ली रूपमा
हजुर, होइन त्यो हुन्छ, त्यति बेला पनि थियो होइन। तर हामीसँग चाहिँ त्यस्तो खालको चाहिँ कुनै पनि भएन होइन। अब एकअर्कालाई प्रपोज नै गर्ने त्यस्तो खालको चाहिँ ऊ चाहिँ भएन। तर पनि हामीमा चाहिँ अब यस्तो खालको भयो कि अब सधैँ अब भेट भइरहने आउने जाने होइन क्रमहरू पनि चलिरह्यो होइन। अब म मन पराउँथेँ होइन एक प्रकारले, उसले पनि मन पराउँदो रहेछ भन्ने कुराहरू मलाई पनि पछि पछि थाहा भयो होइन।
कसरी थाहा भयो उहाँ दिदीले चाहिँ मन पराउनुहुन्छ भन्ने कुरा?
हजुर होइन, कहिलेकाहीँ
उहाँले नै बोलेका कुराहरू उहाँकै शब्दबाट तपाईँले थाहा पाउनुभयो कि अरू नै मार्फतबाट?
होइन यस्तो पनि हो, उहाँले कहिलेकाहीँ मलाई मधुरिमामा फोन कलहरू गरिरहनुहुन्थ्यो होइन।
दिदीले जे सम्झाउनुहुन्थ्यो होइन, म पनि छु है यता भनेर।
मैले पनि हजुर हजुर हजुर, अनि मैले पनि गर्थेँ होइन। अनि त्यस्तै हो। अब के भन्छ त्यो देखेको हुँदैन लेखेको चाहिन्छ भन्छ नि, त्यस्तै होला लेखेको हजुर जस्तो लाग्छ मलाई।
जस ट्याक्कै लेखेकै रहेछ दिदीसँग है। दाइले चाहिँ सुरुमा कसरी चुहाउनु भयो त कुरा चाहिँ दिदीलाई चाहिँ हुन्छ नि, म पनि तिमीप्रति चाहिँ पोजिटिभ छु है अथवा म पनि मन पराउँछु है भन्ने खालको कुरा चाहिँ, कि ती कुराहरू केही भएन, डाइरेक्ट बिहे गरौँ भागौँ?
त्यस्तो कुराहरू त केही पनि भएन। अब एकअर्का भएर यस्तो गर्ने उस्तो गर्ने भन्ने कुराहरू चाहिँ हामी दुईजनामा चाहिँ अब कुराहरू सेयर गर्थ्यौँ। तर हामी यसरी बिहे गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कुनै पनि भएको थिएन। पछि गएर खै एक्कासी त्यस्तो बिहेमा
बिहे पनि तपाईँहरू आफैले गर्नुपर्छ भन्नुभयो कि अथवा कसैले होइन अब गर भनेर?
होइन, कसैले गर भनेर त्यस्तो भन्नुभएको होइन, उहाँले नै भन्नुभयो। मलाई चाहिँ त्यहाँनिर त्यो के अरे एउटा गणेशस्थान मन्दिर भन्छ गौशाला छेउमा, त्यहाँनिर बोलाउनुहुन्थ्यो क्या।
भेट्न डेटिङ स्पट त्यो थियो होइन त्यतिखेर।
अनि त्यहाँनिर बोलाउनुहुन्थ्यो। अनि म चाहिँ अनि त्यहाँनिर जाने हो भने त्यो मेरो चाहिँ मान्छे पर्खिने ओर्ने चलन थिएन क्या। उहाँहरू कति बेला आउनुहुँदो रहेछ कति बेला जानुहुँदो रहेछ। अनि म चाहिँ अगाडि नै पुग्ने, अनि त्यहाँदेखि अगाडि नै पुगेर त्यो मन्दिर एक राउन्ड लगाएर म घर फर्किसकेको हुन्थेँ। अनि एक दिन त्यसपछि आउनुहुँदो रहेछ।
दाइ चाहिँ त्यसपछि आउनुहुन्थ्यो?
अनि पछिबाट चाहिँ अनि उहाँले अगाडि गएर बसिराख्नु भएको रहेछ कि। अनि त्यहाँदेखि म त्यो मन्दिर एक राउन्ड लगाएर फिर्न लागेको थिएँ, बाटोमा उहाँले बोलाउनु भएको।
बाटोमा है।
अन्त
ओके दाइ अलिकति मास्तिर बस्नु हो भने अझ राम्रो हुन्छ, किन आफ्नै श्रीमती हो, दिदी आफ्नै हो होइन, टाढा बस्ने
मेरो कुरा सुनेर डर लाग्यो होला नि।
हो।
होइन
अनि त्यहाँदेखि त्यसरी भएपछि अनि त्यहाँदेखि उहाँले भन्नुभयो पशुपति जाउँ भनेर भन्नुभयो क्या। बेलुका बेलुका थियो। अनि त्यहाँदेखि पशुपति जाउँ भनेर भन्नुभयो। म पनि ल भने नि अब। अनि त्यहाँदेखि ल भनेर भने त्यहाँ औषधिहरू के के त्यो जडीबुटीहरू के के बोजोहरू के के पाउँदो रहेछ क्या, त्यो किनेँ। अनि किन्यौँ। अनि त्यहाँदेखि जाउँ हाम्रो रममा अरे क्या। ल
दाइले
राम्रो कस्तो डाइरेक्ट ठ्याक्कै भनिदियो।
अनि त्यहाँदेखि जाउँ हाम्रो
दाइ त सोझो जस्तो लागेको थियो।
अनि त्यहाँदेखि जाउँ हाम्रो रुममा भनेर भनिदिनु भयो होइन।
हजुर हजुर,
अनि त्यहाँदेखि म पनि ल भनेर भने क्या। अनि गएँ।
तपाईँ पनि मानिदिइहाल्नुभयो भित्रभित्रै होइन, दाइलाई मन पराइराखेको मान्छे होइन, कहिले अफर गर्नुहुन्छ भन्ने पनि भइरह होला।
हजुर
अनि त्यसपछि
त्यही हो। त्यसपछि अनि त्यहाँदेखि के अरे उता हिँड्दै हिँड्दै गयौँ। गएपछि अनि त्यहाँदेखि उहाँ बाटोमा बस्नुभयो क्या। बाटोमा बसेर अनि त्यहाँदेखि म तिमीलाई यसरी बिहे गर्छु
भनेपछि सुरुमा दाइले नै रहेछ होइन,
अनि त्यहाँदेखि भन्नुभयो क्या।
ओहो
बिर्सिसक्नु भएको थियो होला सायद दाइले।
अनि त्यहाँदेखि सुख त दिन सक्छु भन्दिनँ म, तर तिमीलाई दुःख पनि दिन्न है भनेर भन्नुभयो क्या।
कस्तो डायलग दिनुभएको होइन,
अनि त्यहाँदेखि नि मैले नि हुन्छ भनेर भने। अनि गयौँ।
सुख त भन्दिनँ, सुख दुःख चाहिँ नदिनु, सुख त्यस्तै हो होइन, खुसी साथ राख्थ्यो म पनि जान्छु होइन। भनेपछि दाइले कति मजाले आँटले भन्नुभएको है। दाइले कसरी आयो आँट?
कसरी आयो आयो, मायामा ताकत हुन्छ नि त।
त्यो तागत चाहिँ त्यतिखेर देखियो है।
हजुर
पहिलोचोटि चाहिँ होइन लभ परिसकेपछि कुनै ठाउँमा घुम्न जानुभयो कि भएन?
हामी त्यसरी गएनौँ,
जानु भएन है।
हजुर गएनौँ।
9 महिना बिच जब तपाईँहरूको स्टार्टिङ भयो, अफेयर स्टार्टिङ भयो, 9 महिनामा त्यस्तो तपाईँहरू दुईजनाले सम्झिनै पर्ने त्यस्तो मुमेन्टहरू छ कि छैन?
हजुर
अहिले हुन्छ नि दुईजना मात्रै बस्दाखेरि यस्तो सम्झिने खालको, ओहो त्यो समय लभ पर्दा हाम्रो यस्तो पनि भएको थियो अथवा हामी यहाँ गएको थियौँ, त्यो पल चाहिँ अझै पनि याद आउँछ भन्ने खालको त्यस्तो।
हामी त्यस्तो अब लभ पऱ्यो भनेर अब त्यसरी घर के अरे कतै घुम्न जाने ओर्ने पनि भएन होइन। जे होस् डाइरेक्ट हो। 8-9 महिनापछि उहाँले त्यसरी मन्दिरमा बोलाउनु भयो। 2-3 दिन चक्कर लगाएँ, म एक्लै फर्केँ होइन।
मन्दिर है
पछिबाट अन्त अनि उहाँ अगाडि आएर अनि ठ्याक्क बसिराख्नु रहेछ गेटबाट। म एक राउन्ड लगाएर बाहिर निक्लिने बेलामा खोइ कहाँ लुकिराख्नु भएको थियो के हो, मेरो चाहिँ फेरि त्यो यता दायाँ बायाँ हेर्ने चलन थिएन के। अनि त्यहाँदेखि अनि पछिबाट अनि त्यही हो, त्यति बेलै जाउँ भनिहाल्नु हो, गइहाल्यो।
लभ परिसके पछाडिको कुरो हो होइन, त्यसरी जाम भनेको। मन्दिर घुम्दाखेरि दाइलाई कतिको सम्झिनुहुन्थ्यो
खोइ कतिको सम्झिन्थ्यो होइन, यस्तो हुन्थ्यो सम्झिने भन्दाखेरि पनि
होइन, अब मैले चाहिँ उसलाई नै पाउनुपर्छ अथवा होइन?
होइन, मन्दिर घुम्दाखेरि म यसरी उसलाई पाउनुपर्छ, यस्तो गर्नुपर्छ, हाम्रो लपरेर भनेर यसरी बिहे गर्नै गर्छौँ भनेर भन्ने सोचमा त थिएनौँ नि त हामीहरू।
हो, भनेपछि त्यो जमानामा 20 वर्ष अगाडि पनि होइन अप्सनमा राखेर हिँड्ने चाहिँ यहीसँग हुन्छ भन्ने छैन।
त्यही भएर।
हुन त पहिले यो कुरा सुन्नुपर्छ, त्यो समयमा त एकजनासँग लभ माया बसेपछि बस्यो बस्यो त्यहीसँग घरबार गर्ने। तर दिदी त मोडर्न तरिकाको सोच्दिनु हुँदो रहेछ त्यतिखेर पनि होइन, यहीसँग हुन्छ हुँदैन, चलोस् चलोस् भयो हुन्छ नभए हुँदैन।
भएन हुन्छ, नभए हुन्छ। अहिले पनि
अहिले पनि त्यही हो भनेपछि दिदीको अझै भरोसा छैन क्या, अहिले पनि त्यही हो भनेपछि त होइन। ओके, तपाईँहरूको इन्टरकास्ट है,
हजुर, म राई हो, उहाँ तामाङ।
उहाँ तामाङ, कतिको सहज भयो त विवाह पछाडिको अथवा विवाह अगाडिको यो प्रसङ्गहरूदेखि लिएर? हुन त अहिले सहज छ, त्यतिखेर 20 वर्ष अगाडि त पक्कै पनि यति अहिलेको जस्तो सहजता थिएन होला होइन? घर परिवारबाट कस्तो रेस्पोन्स आयो?
अब यस्तो हो, अब हामी बिहे गरेर 2 वर्ष 2 वर्षै होला है, 2 वर्षै हामी काठमाडौँ बस्यौँ होइन। यता मेरो बुवा मम्मीले त खासै केही पनि भन्नु भएन, बुवा पनि वहीँ हुनुहुन्थ्यो नि त, अब हामी सँगै वहीँनिर बसेको। अनि त्यहाँदेखि घर गएपछि पनि अब त्यस्तै हो, अब ठाउँ के अरे खै के अनुसारको के भाषा के के भन्छ नि होइन, अनि त्यस्तै हो। गाउँ गएपछि चाहिँ अब अलिकति त्यति धेरै गाह्रो त होइन अरूको हेरेर होइन। मेरो सासु आमाले चाहिँ के ल्याइस् के थरी बुहारी भनेर भन्नुभयो कि अगाडि नै थाहा पाइसक्नु भएको थियो। म चाहिँ बाहिरै बसिरहेको थिएँ र पनि मम्मीले सोध्नुभयो, उहाँलाई भित्र हुनुहुन्थ्यो। अनि त्यहाँदेखि के थरी ल्याइस् बुहारी भनेर भन्नुभयो। अनि त्यहाँदेखि राई नि भनेर, अनि त्यहाँदेखि तँलाई राई ल्याउँछस् भन्दा अगुल्टोले यसो यसो गर्नुभयो क्या मलाई त। अनि त्यहाँदेखि अब यहाँदेखिको अब काठमाडौँमा बसेर गएको, अब शङ्खसभा भनेको त अब सितिमिति ठाउँ होइन होइन। अनि त्यहाँदेखि एक्लै छु। अनि त्यहाँदेखि मलाई चाहिँ कस्तो लाग्थ्यो नि, ला अब यस्तो पो हुँदो रहेछ नि इन्टरकास्ट बिहे गरिसकेपछि त भन्ने सोच आयो।
अगुल्टो उछाउँदा रहेछ।
अनि सोच भयो क्या, त्यस्तो सोच भयो। अनि त्यहाँदेखि भएपछि अनि त्यहाँदेखि आमाले नि मलाई त केही पनि भन्नु भएन, म बाहिरै बसिरहेको थिएँ, उहाँले भित्र आउनु पनि भन्नु भएन। उनीहरू आमा छोराको कुरा
कस्तो त रुम हिन भन्न चाहिँ सक्ने, घरमा चाहिँ भित्र आइज पनि नभन्ने।
भन्नु भएन। अब उहाँलाई नि डरै थियो होला नि त गाउँघरमा होइन।
अब मलाई अगुल्टो उठाइसक्नु, बुहारीलाई पनि उठाइहाल्नु हो भने त भर्खर भर्खर बिहे भएको छ, भागिदियो भने त झन् छोडेर गयो भने झन् तनाव।
हजुर
अनि त्यहाँदेखि त्यसो भन्नुभयो। अनि आमाले केही पनि भन्नु भएन। अनि त्यहाँदेखि
ठिक छ।
ढोग्नु ओर्नु गरियो। अनि त्यहाँदेखि ढोकढाक भयो। अनि त्यतिकै त्यतिकै बस्दाखेरि बस्दै गयौँ। पछि पछिबाट त्यतिकै राम्रै भयो। अब आमाहरू पनि राम्रै हुनुहुन्छ, बुवा त हुनुहुन्न होइन, राम्रै हुनुहुन्छ, राम्रै छ घर परिवारबाट खासै त्यस्तो राम्रै छ।
ओके, अहिले राम्रो छ होइन? दाइले दिदीसँग चाहिँ भेट भइसकेपछि होइन, हुन्छ नि, उहाँलाई आफ्नो जीवनमा पाइसकेपछि, उहाँसँग लभ परिसकेपछि तपाईँ त्योभन्दा अगाडिभन्दा केही परिवर्तन अथवा त्योभन्दा केही कम केही ज्यादा त्यस्तो केही भयो?
हजुर, परिवर्तन त केही हुनैपर्छ, चेन्ज त अवश्य हुन्छ।
चेन्ज हुन्छ नि,
किनभनेदेखि अब अलिकति व्यावहारिक पनि हुन्छ होइन। बिहे गरिसकेपछि अब भोलिका दिनहरू पनि हामीले सोच्नु पर्यो होइन। अब अर्काको छोरी चेली बिहे गरेर ल्याइसकेपछि होइन, अब हरेक कुराहरू हामीले उनीहरूको लागि सोच्नुपर्ने पनि हुन्छ होइन। अब एक्लै हुँदाखेरि चाहिँ अब कस्तो हुन्छ भनेदेखि तपाईँको आज छ खाउँ, छैन नखाउँ होइन, त्यो पनि हुन्छ। तर अब बिहे गरेर ल्याइसकेपछि आफ्नो श्रीमतीलाई त अब भोक तिर्खा, दुख बिराम, अनि त्यहाँदेखि भोको नाङ्गो आदि सबै कुराहरू अब हामीले विचार गर्नुपऱ्यो होइन।
विचार गर्नु पर्यो।
त्यो भइसकेपछि अरू बेलाभन्दा अलिकति बेग्लै किसिमले सोच्ने गर्थेँ म।
विवाह पछाडि पनि काठमाडौँमै बस्नुभयो है दिदी?
हजुर,
कति वर्ष बस्नुभयो काठमाडौँमा?
बिहे गरेर लगभग 2 वर्ष जस्तो बस्यो होला।
2 वर्ष। त्यस पछाडि शङ्खसभा नै जानुभयो।
हजुर हजुर
दाईको त्यो जुन सपनाहरू छ नि, त्यो गायक बन्ने, आफूलाई पनि आफ्नो गीत रेकर्ड गर्ने, त्यो कुरा त दिदीलाई थाहा थियो है?
हजुर हजुर। थाहा थियो पहिलेदेखि।
कस्तो लाग्थ्यो त्यतिखेर चाहिँ जब दाईको गीत रेकर्ड नहुँदाखेरि, दाईको सपना पुरा नहुँदाखेरि दिदीलाई चाहिँ कस्तो फिल हुन्थ्यो?
अब कस्तो हुन्थ्यो भन्दा अब जसलाई पनि अब आफ्नो सपनाहरू पुरा नहुँदाखेरि दुःख त लागि नै हाल्छ नि होइन। र पनि अब यस्तो भयो, अब काठमाडौँमा अब सानो नानी पनि थियो, अनि सानो नानी भइसकेपछि अब जबहरू पनि त्यस्तो खासै थिएन। नभएपछि मैले चाहिँ सोचेको थिएँ म गाउँ गएर बस्छु होला, उहाँले लानुभएको थिएन नि त त्यहाँभन्दा अगाडि। अनि गाउँ लैजानुहुन्छ अनि गाउँमा बसौँला अनि उहाँलाई चाहिँ म काठमाडौँ नै पठाउँछु भन्ने सोच थियो। पछि पछि गएर गाउँ गइसकेपछि अब उतै उतै बसियो, दाजु पनि उतै उतै बस्नुभयो। दुःख लाग्थ्यो, अब जे हो के दुःख लागेर नि के हो दुःख लागेर त्यस्तै हो।
ठिक छ, रमाइलो कुराकानी हुँदैछ। अब दाइले दिदीको लागि एउटा गीत गुनगुनाउनु पर्दा चट्ट हार्मोनियमका साथमा है, दिदी लजाउनु भयो फेरि।
हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई, बादल सरीमा फैलिरहेछु, सम्हाल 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 मलाई। यी तारा कति छन् म गन्न सकौँला, यी तारा कति छन् म गन्न सकौँला, तर तिम्रो माया कति छ नसोध। जहाँ बरले पिपल अँगालेर बस्छ, तिम्रो मेरो साइनो उतैतिर खोज, उतैतिर सोध। हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
समात मलाई, समात मलाई है। यसरी गीत गाइरहँदाखेरि दाइ कहिलेकाहीँ फ्ल्यासब्याक हुन्छ कि हुँदैन? पहिलेका कुराहरू, लभ पर्दै गरेका कुराहरू सम्झिन्छ सम्झिँदैन?
हुन्छ,
यो यस्तो गीतहरू हुन्छ नि दाइ, कुनै गीतहरू अलिक भर्खरको एजकोले सुन्ने होइन, मतलब अर्का माया बस्न सुरु सुरु हुँदै गरेको गीतहरू, कुनै माया बसेको एकदम डिप अवस्थामा पुगेको फिलिङ्स आउने गीतहरू, कुनै बिछोडको गीतहरू हुन्छ नि। यस्तो दाइलाई पनि कुनै लभ पर्न आँटेको खालको सङ्गहरू सुन्दाखेरि नि त्यो पछाडिको दिनहरू याद आउँछ आउँदैन?
आउँछ।
आउँछ है। त्यतिखेर झझल्को चाहिँ कसको आउँछ? दिदीकै आउँछ कि अरू पनि थिए?
अब त्यो अरू त सोच्नै भएन,
अरू सोच्नु भनेपछि थिए, छन चाहिँ थिए है।
कतिपय हुन्छ पनि होइन, नहुने होइन,
हुन्छ पनि होइन, अब किन ढाँट्नु होइन, उहाँको पहिले हुनुहुन्थ्यो एकजना, थाहा थियो।
थाहा थियो, मतलब लभ पर्दै गरेको थाहा थियो कि बिहे नै त गर्नुभएको होइन नि त नि?
होइन होइन, बिहे त गर्नुभएको होइन,
हजुर हजुर। कतिको त्यो आफूसँग लभ परिरहेको मान्छेको अर्को पनि गर्लफ्रेन्ड छ भन्ने कुरा थाहा पाउँदाखेरि चित्त दुख्दो दुख्दै हुन्थ्यो।
हुनुहुन्थ्यो एकजना। मलाई त्यस्तो चित्त दुखाइ सुखाइ हुँदैन हौ केही पनि।
घरिघरि दाइले नि रिस उठेको बेलामा ठुलो कुरा नगर, म त्यही लिएर चलिदिन्छु भन्ने खालको घुर्क्याउनु हुन्थ्यो हुन्न त्यो?
अह त्यस्तो भन्नुहुन्न।
त्यस्तो भएन है। दिदीलाई नि दाइको यसरी गीत गाइराख्दाखेरि सुनिराख्दा होइन, अब धेरै गीतहरू गाउनुहुन्छ दाइले, तर पनि त्यसमध्ये पनि कहिलेकाहीँ वान अफ the best हुन्छ कि यो गीत चाहिँ दाइले मजाले गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, यो चाहिँ अझै पनि गाइदिँदा के हुन्थ्यो भने जस्तो कुनै गीतहरू तपाईँलाई थाहा छ अथवा तपाईँको माइन्डमा?
हजुर। उहाँले अब गीतहरू धेरै जस्तो नारायण गोपालकै गाउनुहुन्छ। अनि त्यहाँदेखि मलाई त्यो दुईटा फुल देउरालीमा भन्ने गीत मनपर्छ उहाँले देउरालीमा।
दुईटा फुल देउरालीमा उहाँ चाहिँ एकदम त्यो गीत चाहिँ एकदम मिठो गाउनुहुन्छ होइन,
मिठो गाउनुहुन्छ गाउनुहुन्न त्यो त अब होइन, त्यो गीत चाहिँ मलाई मनपर्छ उहाँले गाउनु।
उहाँले गाएको होइन। सुनौँ दाइ त्यो गीत पनि सुनौँ। यति मिठो तरिकाले भन्नुभएको छ होइन, त्यो गीत चाहिँ मलाई मनपर्छ, सुनिरहँ लाग्छ।
अनि अनि अब गाउनै पऱ्यो नि त त्यो।
ठिक छ,
दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना, सुकाइदिए जस्तो लाग्छ, पाता कि पिपलुको बिसाउनीमा जिन्दगीको पसिना, लत्रेका ती परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
यस्तो मिठो गीत गाउनु हुँदो रहेछ र पो दिदीलाई यो गीत होइन। तर दिदीलाई मेरो विचारमा उता चाहिँ राखेको भए अझ राम्रो हुने रहेछ है। दाइ उता फर्किने, दिदी होइन।
होइन होइन, ठिकै छ, केही छैन।
कहिलेकाहीँ श्रीमान श्रीमतीमा जसको पनि झगडा हुन्छ होइन, जसको पनि ठासो ठुस्सो हुन्छ, तपाईँहरू बिच चाहिँ त्यस्तो हुन्छ हुँदैन?
हुन्छ, जसको पनि भइहाल्छ नि त्यो, एकजनाबाट दुईजना भएपछि त चलिहाल्छ नि।
हुन्छ, चलिहाल्छ होइन। त्यो झगडा पर्दाखेरि चाहिँ अथवा दाइले कहिलेकाहीँ गीत गाएरै पनि फकाउनुहुन्छ भन्नु, त्यो पहिलेदेखि अहिलेसम्म कुनै बेला त्यस्तो गर्नुभएको छ
गर्नुहुन्छ।
गीत गाएर है?
उहाँको त नै त्यही हो, गीत गाउने, अलरेडी रिस उठाउने अनि त्यहाँदेखि
गीत गाएर होइन, गीत गाइदिने होइन। दिदी चाहिँ कतिको गीत गाउनुहुन्छ?
म त गाउँदिनँ हौ त्यति।
गाउनुहुन्न है? अब दाइमा यस्तो कला होइन, गीत गाउने यति राम्रो मिठो कला छ, तपाईँमा पनि त केही न केही कला होला नि त भित्र, तपाईँभित्र दबिएर राखेको कुनै चिज होला नि त।
हजुर होइन, छैन मेरो। पहिले म सानो हुँदाखेरि चाहिँ मलाई डान्सहरू एकदमै मन पर्थ्यो होइन। अब पछि पछि गएपछि चाहिँ अब त्यो
त्यो आफूभित्र रहेको प्यासन त आफूभित्र हुन्छ, तपाईँमा डान्स गर्ने कला छ, दाइमा गाउँ
हुन्छ र पनि अब नै नै कला त छैन है, मेरो सोख मात्रै हो।
होइन, डान्स गर्नुहुन्थ्यो अघि तपाईँले, उहाँले नै भनेको होइन है। अब दाइ गीत गाउने पछि के थाहा, अब दाइको सङ्गहरू पनि रेकर्ड हुँदैछ, दिदी पनि पो आउनुहुन्छ कि, उहाँमा पनि नाच्ने त्यस्तो सोख होइन सानैदेखि,
होइन अब मेरो त
बडो कम्बाइनेसन, दिदीमा डान्स गर्ने सोख, दाइमा गीत गाउने, दाइ त मजाले गाइहाल्नुहुन्छ,
हजुर
घरभित्रै कलाकारै कलाकार के, रमाइलो हुने है।
खै रमाइलै हुन्छ।
कुखुरा धेरै पाल्नु भएको छ कि?
होइन, यो अर्काको कुखुरा आएर खालि डिस्टर्ब गरिदिन्छ,
एकदम बासिँदैन है कुखुराहरू पनि।
कुखुरा
आज दाइ र दिदीको कुरा सुनेर भालेहरू पनि एकदम खुसी छन् कि, उनीहरू पनि रमाएर कराइरहेको छ है।
वरिपरि आएर क्या
फेरि दसैँ पनि नजिक आइरहेको छ, त्यही भएर पनि होला भाले चाहिँ बहुतै बासिरहेको छु।
म के दसैँ मनाउनको लागि त होइन नि,
होइन, यो अब हतार गरेको नि कुखुराले चाहिँ।
यिनीहरूले पनि हतार गर्दैछ होइन, दसैँ आयो भनेर। दाइ हेर्दा कस्तो इमान्दार शालीन तरिकाको देख्नुहुन्छ है, भित्री रूपमा चाहिँ कस्तो हुनुहुन्छ?
हजुर। अनि त्यस्तै हुन्छ, जस्तो बाहिर हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। सानो सानो कुरामा अब खुसी हुने, सानो सानो कुरामै दुखी हुने, त्यस्तै त्यस्तै हुनुहुन्छ।
सानो कुरामा होइन दुःखी भइहाल्ने, खुसी पनि भइहाल्ने।
हजुर।
दाइलाई चाहिँ तपाईँले रिसाएको बेलामा फकाउनु परेको त्यस्तो इभेन्टहरू छ कि छैन?
अह, म त फकाउँदिनँ भाइ।
हो, छोरी मान्छे घमण्डी जिद्दी हुन्छ नि, त्यही हो होइन?
अह। अब जिद्दी भन्दा पनि घमण्डी भन्दाखेरि पनि अब मलाई चाहिँ फकाउन पनि आउँदैन होइन, मलाई त रिस उठाउन मात्रै आउँछ।
हजुर हजुर, रिस उठाउनु मात्रै आउँछ है। तर तपाईँहरू बिच ठाकठाक ठुकठुक पऱ्यो भने पनि दुईजना एकदम मजाको हुनुहुन्छ, धेरै बेर टिक्दैन होला कि त्यो।
अह, टिक्दैन हाम्रो त्यति धेरै चाहिँ। अब एकछिनमा झगडा परेको छ नि अहिले एकछिनमा यहीँनिर झगडा पर्छ होला, भना भन्नुपर्छ, अहिले अर्को ठाउँ सरेपछि निको भइहाल्छ।
होइन, त्यो एकदम राम्रो, त्यो त हुनै पर्यो श्रीमान श्रीमतीमा होइन। तपाईँ चाहिँ भाउ खोज्नुहुन्छ?
अरूको चाहिँ हुन्छ हुँदैन, तर हाम्रो चाहिँ त्यस्तै छ।
तपाईँ भाउ खोज्नुहुन्छ कि हुन्न? बोलौँ बोलौँ लाग्छ भित्रबाट होइन, झगडा परेको बेलामा होइन, बोलौँ बोलौँ लागिरहेको हुन्छ भित्र चाहिँ होइन, तर म बोलाउँदिनँ, उसले नै बोलास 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 भने जस्तो चाहिँ हुन्छ कि हुँदैन?
मलाई त्यस्तो चाहिँ हुँदैन। मलाई रिस उठेछ भने मलाई त्यो मान्छेको अनुहार पनि हेर्न मन लाग्दैन है। तर उहाँले चाहिँ दाइले चाहिँ क्या जति बेला नि यस्तो गर्यो उस्तो गर्यो अनि त्यहाँदेखि नि भसाइहाल्नुहुन्छ, अनि त्यहाँदेखि फकिनु परिहाल्छ क्या।
अनि दाइको ठिक छ, दाइको कला तपाईँलाई थाहा छ होइन, दाइलाई पनि दिदीभित्रको ट्यालेन्ट त थाहा होला नि त, के गर्न सक्नुहुन्छ दिदीले?
हुन्छ। थाहा छैन मलाई।
होइन, थाहा हुनसक्छ, नभन्नुभएको हुनसक्छ तपाईँले, जस्तै दाइ गाउनुहुन्छ तपाईँलाई थाहा छ होइन, अरूलाई थाहा हुनुभन्दा पहिले तपाईँलाई थाहा थियो, हामीलाई थाहा हुनुभन्दा पहिले तपाईँलाई थाहा थियो, त्यस्तै दाइलाई हुनसक्छ नि त। अब आज केही गरिदिनुहुन्छ कि भनेर कि?
अब नाच्ने कुरा भन्दा पनि
अब नाचेर त यहाँ देखाउन अलिक गाह्रो छ, गाउने नै हो होइन।
गाउन चाहिँ अलिअलि चाहिँ गाउने नै हो।
लु दाइबाट आइसकेपछि होइन एउटा त सुन्नै पर्यो, पक्कै पक्कै पनि दाइले होइन थाहा नभइकन त त्यसै त भन्नु भएन।
मेरी आमै,
दाइको लागि अब दिदीले एउटा
अब म कुन गीत गाउनु होला त? खै कुन गीत कुन गीत?
हार्मोनियम पनि बजाउनु पर्छ कि?
अँ, पर्दैन मलाई त यस्तो।
यस्तोमा त आउँदैन होइन, अनि दाइले यस्तोमा पनि सिकाउनु पर्यो नि त, राम्रो गाउनुहुन्छ।
होइन, अब कुनै मान्छेलाई इन्ट्रेस्ट भयो भने सिक्ने हो होइन, कसैले जबरजस्ती सिकाउँछु म गर होइन। पहिले उहाँले त भन्नुहुन्थ्यो सिक्नु अब यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो, मलाई त्यस्तोमा इन्ट्रेस्टै लाग्दैन क्या।
ल ठिक छ, गीत चाहिँ सुन्ने हो आज
त्यो अब गीत पनि आउँदै आउँदैन।
होइन। दाइले गाउँछन् भनिसकेपछि त पक्कै दाइलाई थाहा छ तपाईँभित्रको ट्यालेन्ट, तपाईँभित्रको कला।
कोसिस चाहिँ गर्छु ल।
ल ल
कुन गीत त्यो एक पाते मकै दुई के पो भन्थ्यो, एक पाथी कोदो के, त्यो मलाई गीतै अब घरिघरि आउँछ कि घरिघरि आउँदैन।
एक पाथी मकै दुई पाथी कोदो,
ए, एक पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर,
आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर। यस्तो
एकछिन है। एक पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, के भन्छ अनि मैले बिर्सिहाल्छु क्या। ए आइपुगेँ म त हजुरलाई भेट्न घर धन्दा छिनेर।
फेरि प्लस गरौँ।
कस्तो आत्तिएर क्या यहाँनिर गीतै आउँदैन।
ल ल ठिक छ, नआत्तिनु न, नआत्तिनु। ओके, दाइ रिसाक्नुभयो जस्तो छ, गीतै सुनेर
होइन हौ, आँखा
गीत पुरा भएकै छैन, दाजु रुइसक्नु भइसक्यो।
अनि त गाह्रो भइरहेको छ।
गाह्रो भइरहेछ होइन, तर गीत सुनाउनु हो भने पक्कै ठिक हुन्छ होइन।
हुन्छ,
एक पाथी मकै दुई पाथी कोदो, मलाई यो नै आएन क्या। आयो।
कोदो र मकै दुईवटा भएपछि भइगयो त।
के भन्छ? एक पाते,
कोदो र म
एक पाथी मकै दुई पाथी कोदो। मलाई पनि यो वर्डिङहरू त त्यति थाहा छैन।
माया हातमा रुमाल हल्लाउँदै होइन, त्यही।
ए एक पाथी मकै दुई पाथी कोदो खट्टैमा पिनेर।
घट्टैमा पिन
आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर।
ल ठिक छ, ठिक छ, हामी यति नै सानो तिनचोटि प्रयास। दिदीले तिनचोटि ट्राई गर्नुभयो, तिनटै सुरमा होइन, तिनवटै लगाएर लगाइदिनु भयो होइन।
आया हो,
ठिक सङ्गीत ठिक छ,
सङ्गीतकार छक्क पर्छन्।
आया हो,
एकदम रमाइलो भइरहेछ आज होइन। मलाई चाहिँ एकदमै अलिक प्रेममा नहटाउन सकिएला अलिक। दिदी आफ्नै आवाज सुन्दा चाहिँ कस्तो लाग्छ
म कहिले सुन्दिनँ आफ्नो आवाज।
गीत गाइरहेको सुन्दाखेरि चाहिँ? जे होस् एकदम राम्रो गाउनुहुन्छ दिदीले पनि होइन, स्वर राम्रो छ।
आया हो,
दाइले अझ धेरै सिकाउनु भयो भने त झन् राम्रो हुन्छ। ठिक छ, अब हामी कुराकानीलाई पनि अलिक छुट्यौँ।
म त
आजको बसाइ एकदमै रमाइलो भयो होइन। अन्तिममा मैले सोध्न चाहेँ होइन, कहिले तपाईँहरूले नि यसरी आफ्नो लभ एफेयरको बारेमा, योभन्दा अगाडिको पास्टको बारेमा आफ्नो छोराछोरीलाई चाहिँ सेयर गर्नुभएको छ कि छैन? तपाईँको छोरालाई एकदम ध्यान दिएर सुन्दै हुनुहुन्छ, यहाँ भाइले एकदमै ध्यान दिएर सुनिरहेका छन्, पछि पक्कै बाउको सिको गरेर आइडिया लिइरहेको पनि हुनसक्छ है।
आया हो, म चाहिँ गर्दिनँ, उहाँले चाहिँ गर्नुहुन्छ होला।
अहिलेसम्म सुनाउनु भएको त कि थिएन?
सुनाइएन पनि,
सुनाइएन, तर आज छेउमा बसेर भाइले टोटल सुने।
सबै सुनिरहेको छ।
खुब ध्यान दिएर सुनिरहेछ जस्तो लागिरहेछ मलाई।
आमा, गर्मी भएर
गर्मी भयो है दिदी आज? त्यसै गर्मी है, एकदम ज्यादा गर्मी पनि छ, त्यसमा त झन् दिदीको गीत होइन, प्रेम कहानी सबै मिक्स हुँदाखेरि त झन् हपहपै भयो होइन। ठिक छ, दिदीलाई चाहिँ कतिको आशा लाग्छ दाइप्रति, अब गीत सङ्गीतमा केही गर्न सक्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ कतिको आशा लाग्छ?
अब पहिलेदेखि नै आश चाहिँ थियो, अब अहिलेसम्म पनि छ, जारी नै छ। अब हेरौँ कतिको गर्नुहुन्छ।
अब त लगभग धेरै श्रोताहरूले चिन्नु पनि भएको छ, गीत नआइकन उहाँको सङ्ग नआइकन उहाँको भोकल सुनेर पनि धेरैले चिनिसक्नु भएको छ नि त होइन।
हजुर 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 हजुर।
ल ठिक छ दाइ, अब हामी अन्तिम अन्तिममा पनि छौँ है। आजको बसाइ एकदमै रमाइलो रह्यो, विशेष गरी दाइको प्रेम कहानीदेखि लिएर गीत सङ्गीत आज थोरै सुन्यौँ होइन, धेरै रमाइलो कुराकानी भयो, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। दाइलाई कस्तो लाग्यो आजको बसाइ?
रमाइलो भएको छ।
दिदीलाई कस्तो भयो?
मलाई जति रमाइलो झन् कसैलाई हुँदैन र, म त यस्तै रमाइलो गर्ने मान्छे हो कि।
यस्तै रमाइलो। सुरुमा म 10 मिनटभन्दा ज्यादा बोल्न सक्दिनँ, 10 मिनट पनि कसरी पुर्याउनु भन्ने मान्छे दिदी हो होइन। दिदीले गर्दा लगभग आधी घन्टा क्रस भइसक्यो होला सायद होइन टाइम होइन।
आमा भइसक्यो।
अन्तिममा दाइ के भन्नुहुन्छ तपाईँको दर्शक श्रोताहरूलाई?
अब मेरो आवाजहरू मन पराइदिनु भएको छ, राम्रो खालको प्रतिक्रियाहरू पाएको छु मैले, राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ। एउटा तपाईँहरूले मलाई चाहिँ एउटा हौसला बढ्ने खालको एउटा चाहिँ त्यस्तो खालको एउटा चाहिँ मलाई चाहिँ एउटा चाहिँ के भन्छ प्रतिक्रियाहरू आएको छ। मलाई चाहिँ अलिकति थप जोस जाँगर उत्साहहरू पनि बढेको छ होइन। यसरी नै यो आउँदा यो जति पनि भिडियोहरू छ मैले अब चाहिँ अरूको गीतबाट भए पनि आवाजहरू तपाईँहरूमाझ मैले छोडेको छु होइन। अब मन पराइदिनु भएको छ, मन पराइदिनु होला अरू पनि, र के अरे प्रतिक्रियाहरू पनि दिनु होला। र जति पनि तपाईँहरूले मलाई चाहिँ एउटा मन पराइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
जाँदा जाँदै कुनै एउटा कोसेली छ दर्शकहरूलाई सुनाउने खालको छ?
छ गाउनुपर्छ नि त।
ल सुनौँ न त।
छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, ए पापी मन कसरी बुझौला।
Thank you so much दुवैजनालाई। दिदी पनि केही भन्न चाहनुहुन्छ? तपाईँलाई एकदम रमाइलो तरिकाले हेरिराख्नु भएको छ।
छैन त्यस्तो भन्नलाई अब उहाँको
श्रीमानलाई माया गरिदिनु होला होइन,
त्यही हो, उहाँको गीत रेकर्डिङ हुँदैछ, हुन्छ होला।
कि श्रीमानलाई माया गरिदिनु होला भन्दा केटा केटी दुवैजनालाई भनेको मैले चाहिँ। दुवैजनालाई माया गरिदिनु।
अब माया भन्ने कुराहरू अब दुवैजनाले नै गर्छन् होइन, एउटाले मात्रै गरेर हुँदैन, केटा होस् केटी होस् होइन।
गर्ल्स धेरै फलोवर्स हुनुभयो भने त फेरि प्रब्लम होला नि त, हुँदैन होइन?
होइन हुँदैन त्यस्तो। अब 20 वर्ष कटिसक्यो यहाँ होइन, 1-2 महिना अथवा 2-4 वर्षको कुरा होइन होइन।
यो दुई दशकको कुरा छ होइन,
20 वर्ष भनेको कुरा त यहाँसम्मको होइन, त्यही भएर एकदमै मलाई त पहिलेदेखि नै भरोसा लाग्छ उहाँमाथि त,
दिदीलाई अब भरोसा छ कि होइन, बरु आफूमा छैन होला होइन।
बरु ममा नहुन सक्छ है, त्यो त म भनिदिएको छु भाइ होइन। यो हल्का रमाइलो मात्रै होइन, अब त्यस्तो होइन, अब त्यस्तो ममा भरोसा नहुने भएको भएदेखि त यहाँसम्म त आउने नै थिएन होला।
रमाइलो, हल्का रमाइलो, यहाँसम्म कसरी आइन्थ्यो होइन, रमाइलो रमाइलो।
त्यही हो, माया गरिदिनुहोस् सबैले।
ल एकदमै एकदमै रमाइलो लाग्यो आज दिदी, दाइ र दिदीलाई नै भेटेर यसरी बस्न पाउँदा झन् धेरै आजको दिनै बन्यो है। दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हवस्, तपाईँलाई पनि धन्यवाद।
हस्, तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो।
विशेष गरेर तपाईँ टिका सरलाई एकदम विशेष धन्यवाद। र तपाईँको जुन यो एचके ट्युब नेपाल जुन त्यो च्यानलको सम्पूर्ण टिम युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु।
यति नै।